नगरपालिका आयो क्या?
नगरपालिका।
यतापट्टि मेयर साहब आउँदै हुनुहुन्छ र यता व्यवसायहरूले सामान थन्काउँदै हुनुहुन्छ। दर्शक पोखराको लेक साइडबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ।
यो कसको यो किन हेर यो लिएर जाऊ, यो हटाउनु, पुरै हटाउनु। तपाईँहरूले कति भन्नुपर्ने यार, यो पुरै यो किन यो कसको यो हटाउनु
यो चाहिँ लगिदिउँ, उहाँहरूलाई धेरैचोटि भनिसक्यौँ कि हामीले। यो
दर्शक महानुभाव, यति बेला हामी पोखराको फेवातालमा छौँ र यति बेला पोखरा महानगरपालिकाका मेयर पनि यस स्थानमा हुनुहुन्छ भने यो प्याराग्लाइडिङ जुन अवतरण गर्ने स्थान रहेको छ।
यता यस्तै यतापट्टि जस्तो पानी छ नि, यो पानी ब्लक भयो, यस्तै थियो यता प्राकृतिक सबै ब्लक
यो पानी छ नि, यो पानीलाई ब्लक गर्यो क्या यसले। यसको आफ्नो प्राकृतिक जुन बहाव हुन्छ त्यसलाई ब्लक गर्यो। यो पुर्छ, अर्को वर्ष यो पुर्छ। आउनु न।
निर्माण हुन्छ, त्यसपछि कसले किनबेच गर्ने कुरा हुन्छ क्या।
तपाईँहरू दृश्यमा देखिरहनु भएको छ महानगर प्रहरी पनि आज शनिबारको दिन खटिएको छ भने त्यसै गरी पोखरा महानगरपालिकाका मेयर पनि यति बेला तातिएका छन्। सबैभन्दा पहिला आफूले काम देखाउने ठाउँ भनेकै पोखराको फेवाताल जुन पर्यटकीय स्थल छ। यहाँ आउने पर्यटकलाई पोखरा राम्रो भएछ, मेयरले जितिसकेपछि केही परिवर्तन भएछ है भन्ने बनाउँछु भनेर उहाँ आफ्नो अभियानलाई अगाडि बढाइरहनु भएको छ। त्यही क्रममा हामी पनि यति बेला पोखराको फेवातालमा आइपुगेका छौँ र दर्शकवृन्द तपाईँहरू देख्न सक्नुहुन्छ यति बेला व्यापारीहरू मेयर आएको जानकारी प्राप्त हुन साथ भागेका छन् भने धेरैजना त्रसित भएका छन्। अब पोखरा महानगरपालिकाको मेयर आउनुभएको छ, अब सडक पेटीमा व्यापार गर्न पाइन्न भनेर सडक पेटीमा सामान्य थोरै लगानीमा व्यापार गरिरहेका व्यापारीहरू पनि अब सचेत हुनुपर्ने रहेछ, सटर लिएर व्यापार गर्नुपर्ने रहेछ। अब पोखराको मेयर पनि तात्तिनु भएको छ र अब हामी सबैजना सचेत भएर अगाडि बढ्नुपर्छ भनेर उहाँहरू मेयर आउनुभन्दा अगाडि नै आफ्नो सामानहरू घरतिर लिएर जानुभएको छ भने अब सटर खोजेर अन्तै व्यापार गर्ने पनि बताइरहनु भएको छ। दर्शकमानभाव, पोखरा महानगरपालिका वडा नम्बर 6 मा पर्ने फेवातालको यो बाराई घाटतर्फ तपाईँहरूलाई अगाडि बढाउँछु। आज हामी तपाईँहरूलाई खरेदेखि बाराई घाटसम्मको यो दृश्य देखाउँदैछौँ। त्यसै गरी अवलोकन गरिसकेपछि पोखरा महानगरपालिकाका मेयरले के भन्नुभएको छ र उहाँको अबको योजना के छ भन्ने बारेमा पनि तपाईँहरूलाई हामी थप जानकारी दिनेछौँ। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
यो भत्किन्छ तपाईँहरूलाई। अब यो संरचना अब आजबाट जे जस्तो छ त्यही रोक्नु है। अहिले त हामी एउटा सामान लिएर जान्छौँ तपाईँको, त्यो चाहिँ ठेला हालिदियो।
कसको घरधनी को हजुर?
घरधनीको
के नाम? घरधनी
है। काम नगर्नु होला अब काम यो भत्किन्छ, यो कुनै पनि गर्न नगर्ने। 65 65 65 मिटर छ। नाम लेख्नु त, के नाम के छ?
उहाँको जो बनाउने हुनुहुन्छ उहाँको नाम लेखेर आउनुहोस्, त्यो चिज
भनेर गयो भने त त्यो सामान लान पर्दैन।
यहाँ छिर्दैन। यहाँ आउनुहोस्।
नगरपालिका आयो क्या?
नगरपालिका।
यतापट्टि मेयर साहब आउँदै हुनुहुन्छ र यता व्यवसायहरूले सामान थन्काउँदै हुनुहुन्छ।
यो समय मङ्गल यो समय हाल गाडी। यो हटाउनु पुरै किन यो तपाईँहरूलाई कति भन्नुपर्ने, कति बारम्बार भन्नुपर्छ रेगुलर, अनि किन निकालेको? लिएर जानु त्यो पर्दैन, ठुलो पर्दैन, सानो सानो चिज।
दर्शक पोखराको लेक साइडबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ।
यो कसको यो किन हेर यो लिएर जाऊ, यो हटाउनु, पुरै हटाउनु। तपाईँहरूले कति भन्नुपर्ने यार, यो पुरै यो किन यो कसको यो हटाउनु?
दर्शक महानुभाव, आजलाई चाहिँ छोडिएको छ सम्झाइ बुझाइ गरेर। अब यो निरन्तर दोहोरियो भने चाहिँ फेरि महानगरले सबै उठाउने जानकारी प्राप्त भएको छ र अहिले चाहिँ मेयर साहबको आदेशमा चाहिँ सम्झाइ बुझाइ
अस्ति नै पनि हामी आएर भनेको नि त भाइ तपाईँहरूलाई।
भोलिबाट रह्यो भने तपाईँले पाउनुहुन्न है।
उहाँ
ल ल ल,
यो पनि भित्र
यो त उहाँहरूको त लगिदिउँ, धेरैचोटि भनिसक्यो।
यो साइड त सबैले राखिरहेछ नि त है, यो साइड त तल।
होइन, सबैको भनेको छ, सबैको।
होइन होइन, यो चाहिँ लगिदिउँ, उहाँहरूलाई धेरैचोटि भनिसक्यौँ कि हामीले। यो त उठिहाल्नु त तपाईँहरू यतापट्टि। ए तपाईँहरू सधैँ त्यसै गर्नुहुन्छ अनि उठाएर लिएर जाने एकैचोटि।
अब जान सुरु भयो है।
बिच्चु यता नराख्नु है।
विवाद गर्ने होइन,
माथि बस्नु होइन होला। त्यो मुस्कानको लागि
यो कसको हजुरआमा? तपाईँले यस्तो गर्नुभयो भने तपाईँले भोलिबाट सामान पाउनुहुन्न, फेरि विचार गर्नुहोस् है।
भनेर त गर्नलाई। हस् हस्, नत्र एसईको लागि कहिलेसम्म चाहिन्छ भने यस्तो फेरि एसईको फर्म भर्नुभन्दा अगाडि उनको
यो एरियामा अब यसरी कहिले पनि नराख्नुहोस् है। पटक पटक कति भनिराख्ने, भनेको छ भनेको छ भनेको छ।
यो बालुवा पनि लेखेको छ, यो बालुवा पनि त्यो सार्वजनिक ठाउँमा राख्नु पाइँदैन, बाटो हो त्यो लिएर आउनु। त्यो हाल।
यो घरबेटीलाई थाहा छैन, थाहा छ पर्ने।
उता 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 हाल्छ,
त्यो एक सेट हालिदिनु।
होइन, एउटा त्यही उहाँलाई अब सूचना पनि दिउँ न।
व्यक्ति हुनुहुन्न यहाँ, त्यो बालुवा र गिटी पनि हटाई निर्माण कार्य जे जस्तो अवस्थामा छ त्यही अवस्थामा स्थगित गर्ने भने भत्किन्छ उहाँको, यो भत्किन्छ है।
भत्काउने नै हो यो।
अहिले जे जस्तो अवस्थामा छ अब कागजपत्र हेर्नु पऱ्यो, कागजपत्र उहाँको छैन भने चाहिँ हटाउनु पऱ्यो, होइन? कागजपत्र छ भने अब व्यक्ति अहिले यो सम्पर्कमा नभएको हुँदा उहाँहरूको छिटोभन्दा छिटो।
छिटोभन्दा छिटो महानगरमा सम्पर्कमा आउनु पर्यो।
आधिकारिक समन्वय चाहिँ कसले गरेको छ खास यो आजको कार्यक्रम चाहिँ?
मेयर साहब होइन,
आज मेयर साहब आउँदै हुनुहुन्छ, एउटा कार्यक्रममा व्यस्त हुनुहुन्छ।
मेयर साहब आउँदै हुनुहुन्छ।
हजुर,
अहिले हामी कार्यक्रम अगाडि बढाउँदै जाने भन्ने निर्देशन भएको हुनाले अहिले
यो ठाउँको चाहिँ ठ्याक्कै तपाईँहरूलाई चाहिँ के का आधारमा अवैधानिक लाग्यो?
यो उहाँको नक्सा पनि बनाउनु भएको छैन, नक्सा नभएको र उहाँलाई बारम्बार उहाँलाई निर्माण कार्य रोक्का राखेर नियमअनुसार अगाडि बढ्नुहोस् भन्दाखेरि पनि अटेर गरेर अहिले यति बनाउनु भएको हुनाले उहाँको हामीले सामान हालेको सुरु हुँदैछ नि त, अभियान सुरु हुँदैछ, यो सुरु हुँदैछ।
हजुर,
अब कसैलाई पनि हामीले छोड्दैनौँ कि व्यक्तिमुखी होइन कि सबैजना नियम विपरीत हुनुहुन्छ भने सबैले कारबाही हुन्छ है सर।
ठ्याक्कै मेयर साहबले माखो चाहिँ कहिले मार्नुहुन्छ?
हजुर,
माखो चाहिँ कहिले मार्नुहुन्छ मेयर?
माखो भन्दा नि अब काम सुरु हुँदै जान्छ, काम गर्दै जाने हो, माखो त काम हुँदै जान्छ नि।
जान्छ है
हजुर हुन्छ।
हजुर
अब यता होइन जाउँ
साइडमा।
निकाल्नु है। ल ल ल ल, डिभाइड नगरिकन ल यो ल ल भयो भयो ल म जाउँ है।
पालिका कार्यालयबाट आदेश, यो फेवातालको विषयमा दिएको आदेश छ। विषय फेवाताल 4 किल्लाभित्रको अनाधिकृत संरचना हटाउने सम्बन्धमा श्री सुरक्षा तथा निरीक्षण शाखा पोखरा महानगरपालिका हामीलाई आदेश आएको छ। पोखरा महानगरपालिका वडा नम्बर 6, 17, 18, 22, 23, 24, 24, 24 स्थित फेवातालको मापदण्डभित्र सम्मानित सर्वोच्च अदालत मिति 2075 1/16 को फैसला बमोजिम फेवातालको 65 मिटरसम्मको मापदण्डको भूभागमा भवन लगायत फेवातालको संरक्षणमा असर पर्ने कुनै पनि भौतिक संरचना निर्माण नगर्न, नगराउनु हुन र संरक्षित गर्नुहुन्न भन्ने आदेश भएकोले सो आदेश विपरीत कोही कसैले निर्माण कार्य नगर्न, नगराउन हुन उक्त आदेश विपरीत निर्माण कार्य गरेको पाइएमा तत्काल रोक्का राखी स्थानीय सरकार सञ्चालन ऐन 2075 दफा 39 उपदफा 1, 2, 3, 4, 5 दफा 41 को उपदफा 1 र 2 बमोजिम प्रदेश सरकार स्थानीय प्रशासन प्रशासनको सहयोगमा हटाउनको लागि मिति 2079 5 महिना 31को निर्णयअनुसार निर्णय कार्यान्वयन गर्नुहुन जानकारी गराइन्छ भनेर जितेन्द्र जङ केसी निमित्त प्रमुख प्रशासकीय अधिकृतले हामीले आदेश दिनुभएको छ। अनि हाम्रो बोधार्थ छ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेश, श्री उद्योग पर्यटन तथा वन वातावरण मन्त्रालय गण्डकी प्रदेश, जिल्ला प्रशासन कार्यालय पारदी, जिल्ला प्रहरी कार्यालय कास्की गैरापाटन, बैदाम प्रहरी कार्यालय पारदी, पोखरा महानगरपालिका वडा नम्बर 6, 17, 18, 22, 23 र 24 वडा कार्यालयहरू पनि बोधार्थ छ। यो आदेशको आधारमा हामी आज यो अभियानमा निर्माण सामग्री र अन्य उहाँहरूलाई जानकारी गराउनको लागि पनि अहिले उपस्थित भएका हौँ।
डाँडा काटेर सबै लडेर पुर्यायो। पुरै माटो लगेर यो लगेर। दर्शक महानुभाव, यति बेला हामी पोखराको फेवातालमा छौँ र यति बेला पोखरा महानगरपालिकाका मेयर पनि यस स्थानमा हुनुहुन्छ भने यो प्याराग्लाइडिङ जुन अवतरण गर्ने स्थान रहेको छ।
यो त 72 सालको हो कि
प्याराग्लाइडिङ ल्यान्ड गर्नलाई प्रयोग गरे
2001बाट यहाँ ल्यान्ड गरेको प्याराग्लाइडिङ।
वानमा चाहिँ यस्तो थियो।
अरू त सबै ताल थियो कि हामीले त्यही सबै
यहीँ पामे छ नि फेरि खोलाको।
माथि चाहिँ
तपाईँको राष्ट्रिय सभाको सदस्य खिमलाल देवकोटाले अस्ति भाषण गरेको नि संसदमा यहीँ 40 सालमा वहाँबाट चाहिँ 2 रुपियाँ तिरेर हामी पोखरा जान्थ्यौँ डुङ्गामा भन्नु।
तालो थियो,
यस्तो छ, पुण्य पौडेलको आयोगले चाहिँ अब अहिले राजपत्रमा प्रकाशित भएको चाहिँ त्यसैलाई मान्नु पऱ्यो आधिकारिक हिसाबले। त्यो चाहिँ अब यतापट्टिको उत्तरपट्टिको भने पश्चिमपट्टिको यहाँसम्मको डिमार्केसन कहाँ हो भन्ने कुरा अब अलिकति पानी कम भएपछि पहिला हामी त्यसलाई चाहिँ सीमाङ्कन गर्नु पऱ्यो। त्यसभन्दा पछाडिको चाहिँ अहिले विज्ञहरूले हामीलाई चाहिँ सुझाव के छ भने ताल चाहिँ अब ठुलो बाढी आउँदाखेरि पनि यसरी ठुल्ठुलो लगेर चाहिँ अब यसरी थुप्र्यायो होइन, त्यसरी यो ठाउँबाट चाहिँ एउटा पोइन्टबाट चाहिँ एउटा मड ड्याम बनाउने, यो माटो पनि सर्लक्कै निकाल्ने, एउटा मसिन पाउँदो रहेछ भित्रबाट पनि माटो निकाल्ने, त्यसको पनि गर्दैछु। त्यसपछि यो सबै माटोहरू पनि यहाँ ल्याउने, माथि पनि ल्याउने, यसलाई चाहिँ लेक 1 र लेक 2 बनाउने कन्सेप्टमा त्यसरी जानुपर्छ। पानी अलिकति कम भयो पछाडि भन्ने नै छ, त्यो नगरे सुकै छैन, नत्र त तालै सकिने भइसक्यो।
यो पानी छ नि, यो पानीलाई ब्लक गर्यो क्या, यसको आफ्नो प्राकृतिक जुन बहाव हुन्छ त्यसलाई ब्लक गर्यो।
पानी ब्लक
यो पुर्छ अर्को वर्ष यो पुर्छ।
आउनु
निर्माण हुन्छ, त्यसपछि कसले किनबेच गर्ने कुरा हुन्छ क्या?
बकाइदा तालै पुर्यो, यो सब तालो
यो त त्यो अस्तिको काठमाडौँको टुकुचा खोलेको जस्तै खोल्नु
खोलाको फेवाताल भन्नु,
त्यहाँ त्यही बनाएको छ, त्यहाँ त्यो धानबाट सबै तालो पनि पहिला होइन 3 वर्ष अगाडि।
यो त कसैको नाममा लाल पूर्जा छैन होला नि,
छैन होला कि
लालपूर्जा भएर किनबेच गरिसकेकै हो।
हजुर,
किनबेचै गरिरहेको छ, किनिदिने अनि पुर्दिने हो कि
पर्दैन। आवासमा नपरेपछि यहाँ कुनै संरचना बन्दैन, अनि किनबेच कसरी हुन्छ त? अहिले झुक्क्याएर कहिले कसैलाई
किनबेच भएछ भने नि कृषिमै
प्रयोग गर्नुपर्छ। त्यसो भएको हुनाले कृषि प्रयोजनलाई चाहिँ हुने भए त ठिकै छ होइन, अरू यहाँ संरचना बन्दैन भनेपछि अहिले झुक्क्याएर कसैले प्लटिङ गरेर अनि त्यसपछि यहाँ जग्गा बेच्दै हुनुहुन्छ भने उहाँहरू भ्रममा हुनुहुन्छ, त्यो चाहिँ नगर्नु पऱ्यो, त्यो कुरा।
यो पामे बजार।
नफारी सुकै छैन।
झ्यापझुप होइन, हाम्रो त पहिलेदेखि बनेको।
पहिला त लामो समयसम्म राख्नु
स्ट्रक्चर थिएन, एक तले थियो, तल
एक तले भन्नाले
यसरी बनाउनु भयो।
हजुर।
कहाँ ढलालेको यो त ऊ अनि उता खोला चिसा खोलाको पानी ढलालेको
निकाल्नुपर्छ।
भनिसक्यो मैले, उहाँ रोक्छु नै भन्नुभएको छ, हटाउँछु पनि भन्नुभएको छ, त्यो भएर तपाईँको सामान हामी लाँदैन।
यो के हो?
एकछिन यहाँ अलिकति 2 मिनट कुरा पनि
भएको जग्गा छ यहाँ, अलिकति संवेदनशील भएर, किनभने उनीहरूलाई मौजा दियो भोलि नै छोडिदिन्छ नि।
सीमाङ्कन गरेको पिल्लर यहाँ छ, पुण्य पौडेलले गरेको ऊ यहाँ छ, सबै इतिहास यहाँ छ मसँग, इतिहास मसँग छ है।
फेवातालको मापदण्ड कति हो भन्ने कुरा त अहिले विचाराधीन नै छ, त्यो टुङ्गिएको अवस्था छैन। तर महानगरलाई फेवातालले गरेको आदेश के अरे सर्वोच्च अदालतले गरेको आदेश के हो भने 65 मिटरभित्र कुनै पनि संरचना महानगर आफू पनि नबनाउनु र अरू कसैलाई पनि बनाउन नदिनु भन्ने आदेश छ। त्यसो भएको हुनाले चाहिँ अब पूर्ण फैसला नहुने बेलासम्म चाहिँ अहिले कुनै पनि संरचना चाहिँ जो बनिरहेको अवस्थालाई त्यसलाई के गर्ने भन्ने कुरा चाहिँ पूर्ण फैसला आएपछि गर्छौँ हामी, र अहिले नयाँ संरचना बन्न चाहिँ पाइँदैन। त्यसो भएको हुनाले अहिले हामीले जहाँ 3-4 ठाउँमा बनाउनु भएको भन्ने कुराहरू थाहा भइसकेपछि आज हाम्रो प्रहरीहरू गएर हामीले सार्वजनिक नोटिस पनि जारी गरेका छौँ र सम्बन्धित व्यक्तिहरूलाई चिठी पनि हामी पठाउँदैछौँ। जस्तो यहाँ बनाउँदै हुनुहुन्छ उहाँहरूलाई हामीले अघि नै भनिसक्यौँ यो बन्द गर्नुहोस्, उहाँहरूले हामी रोक्छौँ भन्नुभएको छ। यो काहीँ
यहाँ एउटा ठेला परेको छ, बेल्चाहरू
भनियोलाई
भन्ने यसलाई रोक्नु।
अब ट्रस अब होइन आइडिया क्या, अब त्यो फलाम हालेको छ अनि यसलाई ढलान गर्ने त होइन नि त, छाप्रो बनाएर यो त ढलान
ट्याक्स तिर्छ बरु अनि खाका लिएर आउनु पनि पूर्जा लिएर आएर खरिदियो त फालिदिइहाल्छ नि।
त्यो भाइले पनि त्यही गर्न खोजेको पहिला हजुरको अगाडि फलाम देखाउने अनि यसलाई चाहिँ
जतिखेर बरु महानगरले त चाहिँदाखेरि छोडिदियो भनेर कागज गराउनु छोडी केही त गर्नु यहीँ वर्षको आची बनाएर क्यार यो बत्ती नबलेर फोहोर बनाउने बिल्डिङ यो।
यहाँ चाहिँ।
यो सब।